दर्शकवृन्द नमस्कार। हाम्रो फ्रेममा देखिरहनु भएको छ नेकपा एमाले सुनसरी क्षेत्र नम्बर 1 का प्रत्यक्ष उम्मेदवार टिकाराम लिम्बू। टिकारामजी, यहाँलाई स्वागत छ हाम्रो च्यानलमा।
धन्यवाद, नमस्कार।
आराम कुशलै हुनुहुन्छ?
अहिले आरामै हो,
चुनाव कतिको लागेको छ?
लागेको छ। हामी सशक्त ढङ्गले आम जनतामाझमा पुगिरहेका छौँ।
जनताले तपाईँमाथि कस्तो व्यवहार अहिले देखाइरहनु भएको छ?
अहिले जति पनि जनता समक्ष हामी पुगिरहँदाखेरि उहाँहरूको राम्रो व्यवहार छ। नेकपा एमाले युवा उम्मेदवारलाई अगाडि सारेकोमा जुन युवाको जोस जाँगरलाई अब नेतृत्वमा सदनमा प्रस्तुत गर्न सक्छ भन्ने चाहिँ आशा, विश्वास र भरोसा मैले चाहिँ देखेँ।
बजारमा जति आवाज सुनिन्छ पुरानोलाई होइन नयाँलाई रोजौँ भनिराखेको छ नि।
हजुर, त्यही भनाइलाई नै अहिलेको परिवेश अनुसार, अहिलेको परिस्थिति अनुसार नै पार्टीले पनि युवाहरूलाई र निखारिएका हिजोदेखि राजनीतिलाई निरन्तर रूपमा अगाडि बढाएका अनुभवले खारिएका व्यक्तिहरूलाई र युवा पङ्क्तिलाई तय गरेको छ।
टिकारामजी, अब नेकपा एमाले सुनसरी क्षेत्र नम्बर 1 बाट चाहिँ अलिकति नयाँ अनि अलिकति नाम नसुनेको व्यक्तिलाई उठाएको छ, त्यसैले हाम्रो मत पो के गर्ने हो कि भनिराखेको पनि सुन्छौँ नि, के छ?
होइन, म त नयाँ नयाँ होइन नि त। विगत लामो समयदेखि 24-25 वर्ष भयो सुनसरी क्षेत्र नम्बर 1 मै सामान्य तौरबाट विद्यार्थी राजनीति हुँदै, आन्दोलनहरूको अगुवा गर्दै, प्रहरीको लठी खाँदै, यहीँको समाजलाई न्यायिक समानताको लागि लड्दै, विद्यार्थीहरूको आवाज उठान गर्दै, सम्पूर्ण कुराहरूलाई ध्यानमा राखेर विगत लामो समयदेखि सुनसरी क्षेत्र नम्बर 1 मै छु। र कसरी नयाँ भयो? म हिजो कुनै पनि पदमा सार्वजनिक रूपले अगाडि उठ्न पाइनँ होला, तर मैले नेकपा एमाले बढाएका उम्मेदवारहरूलाई सँगसँगै घर दैलोमा पुर्याएको छु। पार्टी राजनीतिमा सक्रियताका साथ लागेको छु र अहिले चाहिँ पार्टीले मलाई संसदीय फाँटको जिम्मेवारी दिएको हुँदाखेरि अलिकति बढी मात्रामा चिन्ने मौका त जब हामी उम्मेदवार हुन्छौँ, संसदीय फाँटमा जान्छौँ, त्यस पछाडि न आम जनताले चिन्ने हो। तर हिजो मैले पार्टीमा गरेको भूमिका, इमान्दारिता ती कायम भएको हुँदाखेरि अहिले मलाई नेकपा एमाले जिम्मेवारी दिएर पठाएको छ।
टिकारामजी, तपाईँ सामाजिक सङ्घ संस्थामा भन्दा पार्टीमा धेरै योगदान दिनुभएको भएकै कारणले सर्वसाधारणले त्यसो भनेको हो?
अब त्यो बुझाइमा फरक पर्ला। मैले सामाजिक सङ्घ संस्थाहरूमा पनि काम गरेको छु। विभिन्न समस्याहरू आइपर्दाखेरि म त्यो समस्यालाई समाधान गर्नको निम्ति जनताको बिचमा, समाजको बिचमा रहेर काम गरेको छु। भूकम्पको बेला मैले पुनर्निर्माणको निम्ति विभिन्न ठाउँमा गएर जनताको घाउलाई मलमपट्टि लाउनको निम्ति पनि मैले काम गरेको छु। त्यसो हुँदाखेरि मैले राजनीति गरेँ मात्रै होइन, यो समाज परिवर्तनको निम्ति आन्दोलनको अगुवाई त गरेको छु मैले। त्यसो हुँदाखेरि एउटा पार्टीको काम मात्रै गरेँ भनेर होइन कि हामी समाज परिवर्तनको लागि पनि लड्यौँ, न्यायको लागि पनि लड्यौँ, आम सर्वसाधारण सर्वहारा वर्गको निम्ति पनि लडेको हुँदाखेरि यसलाई सकारात्मक ढङ्गले बुझिदिनको निम्ति म अनुरोध पनि गर्छु।
फागुन 4 भन्दा अगाडि उम्मेदवार एक्लैले घर घरमा गएर भोट माग्न सक्छ, तर यसरी हुलहुज्जत गरेर चाहिँ माग्नु चाहिँ यो निर्वाचन आचार संहिताभन्दा अलिकति बाहिर भएको छ भन्ने पनि छ नि, के छ तपाईँको चाहिँ कसरी अहिले मागिरहनु भएको छ?
तपाईँले देखिरहनु भएको छ, नेकपा एमाले जहिल्यै पनि कानुनको पक्षमा छ, आचार संहिताको पक्षमा छ। तपाईँहरूले देख्नुभयो होला, हामीले हुल हुज्जत गरेर कतै आचार संहितालाई लत्याएर कार्यक्रमहरू गरेका छैन। त्यसो हुँदाखेरि हामी जहिले पनि कानुनलाई मान्छौँ, कानुन अनुसार चल्छौँ र सुशासनको कुरा, त्यही भएर त एमाले सुशासनको कुरा गरे हो।
अहिले अहिले के एजेन्डा लिएर जनता माझमा गइराख्नु भएको छ तपाईँ?
एजेन्डाको रूपमा त तपाईँहरूलाई प्रष्ट छ, नेकपा एमाले घोषणापत्र सार्वजनिक गरेका छ। स्थानीय कुराहरूलाई केन्द्रसँग जोड्ने भनेर हाम्रो सुनसरी क्षेत्र नम्बर 1 को पनि प्रतिबद्धता व्यक्त आउँदैछ। त्यसो हुँदाखेरि हामी यो हाम्रो अवधारणालाई लिएर अगाडि बढ्छौँ र जनताको जनचासो, अहिलेको आम जनचासो, युवाहरूको पङ्क्तिको जनचासो, सुशासनको कुरा छ, भ्रष्टाचार नियन्त्रणको कुराहरू छ, छिटो तत्काल रूपमा कुनै पनि काम गर्दाखेरि प्रतिफल पाउने कुराहरू छ। यसको निम्ति प्रविधि मैत्री वातावरण सिर्जना गर्नको निम्ति पनि हामीले योजनाहरू अगाडि बढाएका छौँ। स्थानीय रूपमा रहेको समस्याहरूलाई केन्द्रसँग जोड्नको निम्ति पनि म प्रतिबद्ध भएर अगाडि बढेको छु। तपाईँले देख्नुभयो, धरान अहिले केन्द्रसँग जोड्न सकिरहेको छैन। यो भएको महसुस गरिरहेका छन्, नजोडिएको अवस्था छ, त्यसलाई कसरी जोड्ने हो? त्यसमा म निरन्तर प्रयत्न रहनेछु र स्थानीय समस्यालाई केन्द्रसँग जोडेर समाधान गर्नको लागि सधैँ तयार रहनेछु।
संसद ल्याउतिने हो कि भनेर पनि कुरा आवाज सुनिराखेका छौँ, के होला?
हजुर, अहिले हामी निर्वाचनमा अगाडि बढ्यौँ। निर्वाचनमा अगाडि बढेको भन्दाखेरि अहिले यो होला त्यो होला भनेर हामीले मन मस्तिष्कमा लिएको छैनौँ। त्यसो हुँदाखेरि हाम्रो नेकपा एमालेको आम शक्ति, आम पङ्क्ति, कार्यकर्ता जनता माझमा गइसकेको यहाँहरूलाई अवगतै छ।
यो चुनाव
हजुर,
5 वर्षे हो कि यो 15-16 महिने हो?
यो त पुरै कार्यकाल हुने गरी हो। आम युवा माझको क्वेसन उठेको कुराहरूलाई समाधान गर्ने हो र देशलाई समृद्धितिर बढाउने हो, विकासतिर बढाउने हो। तपाईँले जति पनि देख्नुभएको छ, नेकपा एमाले सरकारमा हुँदाखेरि गरेका राम्रा कामहरूलाई अहिले लथालिङ्ग अवस्थामा छ। ती योजनाहरूलाई सम्पन्न गर्नको लागि हो, समृद्ध नेपाल, सुखी नेपालीको आकाङ्क्षा पुरा गर्नको लागि
निर्वाचन 5 वर्ष कार्यकालकै लागि हो।
हो।
तर त्यो निर्वाचन आयोगले पनि अनि नेपाल सरकारले पनि त्यो त यति वर्षको हो भनेर त भनेको छैन, होइन? त्यसमा अलिकति जनताहरू पनि अल्मलिएको छन्। जस्तो मेयर अथवा वडाध्यक्षले 1 वर्ष हुनुभन्दा अगाडि अथवा 6 महिना अगाडि अथवा 2 वर्ष हुँदा चाहिँ अथवा उसको मृत्यु भयो अथवा राजीनामा दियो भने त्यहाँ चाहिँ उपनिर्वाचन हुन्छ नि त। यो चाहिँ कस्तो खालको हो त?
यो विशेष परिस्थितिको निर्वाचन भएको हुँदाखेरि, आम जनचासोको विषयको निर्वाचन भएको हुँदाखेरि यसले अबको विशेष परिस्थितिलाई पूर्ण गर्नको निम्ति, संविधानलाई संविधान अगाडि बढाउनको निम्ति, देशमा कानुनी राज्य स्थापना गर्नको निम्ति र विकास र समृद्धिलाई अगाडि बढाउनको निम्ति भएको हुँदाखेरि यो पूर्ण कार्यकालको रहनेछ।
तपाईँलाई हेरिरहनु हुने आम दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो भनाइ के छ भन्दाखेरि अहिलेको परिस्थिति अनुसार आम जनताले चासो राखे अनुसार उम्मेदवारी नेकपा एमाले नयाँ ऊर्जावान युवाहरूलाई पनि उम्मेदवारीको रूपमा अगाडि बढाएको छ। त्यो चासो, त्यो जनचासोलाई सम्बोधन गर्ने र सम्बन्धित निकायमा पुर्याउने, सदनमा पुर्याउने अहिले आम सुनसरी क्षेत्र नम्बर 1 वासीको दायित्व भएको छ। त्यो दायित्वलाई पुरा गर्नको निम्ति र नेकपा एमाले बढाएका उम्मेदवारलाई विजय गराउनको निम्ति सुनसरी क्षेत्र नम्बर 1 वासीहरू आतुर हुनुहुन्छ। त्यो फागुन 21 गतेको निर्वाचन पश्चात विजय उत्सवमा परिणत हुनेछ। म आम सुनसरी क्षेत्र नम्बर 1 वासीमा अनुरोध गर्न चाहन्छु, तपाईँहरूको चाहना, तपाईँहरूको भावना, तपाईँहरूको माया, तपाईँहरूको सद्भाव सधैँ मेरो शिरमा रहनेछ। म कुनै पनि गलत कार्यतिर हिजो पनि बढेको थिइनँ, आज पनि बढेको छैन र भोलि पनि हुने छैन। सुनसरी क्षेत्र नम्बर 1 वासीको शिर झुक्ने काम कहिले पनि गर्ने छुइनँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। त्यसो भएको हुँदाखेरि यहाँहरूको जुन युवा उम्मेदवारलाई उत्साहका साथ समर्थन गरिरहनु भएको छ, आम कार्यकर्ता आम जनमासमा पुगिरहनु भएको छ, यसको लागि म त्यो उत्साह लिएर अगाडि बढ्ने, आम जनभावना अनुसार अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु।
समय दिनुभयो टिकारामजी, यहाँको विजयको लागि अग्रिम शुभकामना।
हस्, यहाँहरूलाई पनि धन्यवाद। मेरो कुराहरूलाई आम सञ्चार माध्यम मार्फत जनतामा पुर्याउने जुन यहाँहरूको विचारलाई म सम्मान गर्छु। यहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु, सलाम व्यक्त गर्न चाहन्छु।
हस् त, नमस्ते।
धन्यवाद, नमस्ते।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमाले सुनसरी क्षेत्र नम्बर 1 का प्रत्यक्ष उम्मेद्वार टिकाराम लिम्बू। भिडियो हेरिसकेपछि यहाँहरूको मनमा लागेका जिज्ञासाहरू कमेन्ट्स बक्समा राखिदिनु होला र राय सुझावहरू पनि प्रस्तुत गरिदिनु होला भन्दै बिदा हुन्छु। हस् त, नमस्ते।